खस भारतीय हितकारी सम्मेलन दार्जिलिङ सहरी समितिको वार्षिक सभा आज सम्पन्न भयो। यसै अवसर पारेर समितिले कोअपरेटिभ सोसाइटीका अध्यक्ष आरपी निरौला र नाट्यकर्मी किरण ठकुरीलाई सम्मान पनि जनाएको थियो।
एउटा कुरा 2018 हाम्रो समितिमा एउटा निकै फेरि हामीले हिजो क्षेत्रीय सचिवहरू या हाम्रा कार्यकारिणी समितिमा यो हामीले पहिला तिनै कुरामा हामीले अनुदान स्वरूप एउटा निर्णय लिने बाध्य भयौँ। शाखाले जे काम गर्छौँ शाखाबाट संस्था सुतेको छ, यो होइन, संस्था छ, तर र कतिपय त्यस्ता।
धन्यवाद। कोषको फाटवारी।
नमस्कार, सम्पूर्ण च्यानल हेरेर बस्नुहुने महानुभावमा विशेष गरेर आज यहाँ खस भारतीय हितकारी सम्मेलन सहर शाखाको वार्षिक सभा सम्पन्न भइरहेछ र यस सभामा विशेष गरेर हामीले हाम्रा आदरणीय आरपी निरौला, जसले आज यहाँ कोअपरेटिभ सोसाइटीको चेयरम्यान हुनुभएको थियो र आज गएर फेरि उहाँ प्रेसिडेन्ट हुनुभएको छ र उहाँलाई हामी सम्मान दिँदैछौँ। अनि आदरणीय दाजु किरण ठकुरीज्यू, जसले नाटकीय क्षेत्रमा धेरै योगदान पुर्याउनु भएको बापत उहाँलाई भानु जयन्तीमा दिइने स्वर्गीय डिबी परियार स्मृति पुरस्कार उहाँले पाउनुभएको छ र उहाँलाई पनि हामी सम्मान जनाउँदैछौँ, किनभने उहाँ खसका एक मेम्बर हुनुहुन्छ, सदस्य हुनुहुन्छ। अनि अन्य यहाँ हाम्रा के अरे सहर शाखाभित्रका सचिवहरू हुनुहुन्छ, क्षेत्रीय सचिवहरू, उहाँहरूको ठुलो योगदानले गर्दा आज यो सहर शाखा चलेर आएको छ। सहर शाखा राम्रोसँगले सञ्चालन भइरहेको छ र उहाँ सचिवहरूलाई पनि हामी आज सम्मान जनाउँदैछौँ। अनि हाम्रो यो वार्षिक सभा हो र वार्षिक सभामा सम्पूर्ण सदस्यहरू आउनुभएको छ र उहाँहरूलाई पनि हामी खस भारतीय हितकारी सम्मेलन सहर शाखाबाट स्वागत पनि जनाउँछौँ र धन्यवाद पनि दिन चाहन्छौँ र आउँदो दिनहरूमा पनि खस परिवार हामी एक भएर अघि बढ्ने आह्वान पनि गर्दछु। धन्यवाद।